ल सम्पूर्णमा भेरी गुड मर्निङ। अहिले चाहिँ मौनता क्षेत्रमा बिहानै आइपुगेको छु। आज धेरै समय पछाडि मौनता क्षेत्रमा फर्स्ट टाइममा बिहान आइपुगेको। अब यो तोरणहरूलाई निकाल्दैछु म। बेला चाहिँ सबै सरसफाइ नयाँ हाल्नको लागि तयारी अब गर्दैछु। सायद यो अन्तिम तोरण हुन्छ है अब यहाँ। ल आज म चाहिँ यो चाहिँ सेप लाली गुराँस महाराइडको लागि होइन तयारी अनुसार हाम्रो 8 बजे मुभ हुनेछ। त्यसो भएर म 7 बजेसम्म यहाँ रहनेछु। त्यसपछि म 7:30तिर मुभ हुने छु। आज हाम्रो बसन्तपुरसम्मको यात्रा हुनेछ, वान नाइट स्टे सहितको। यो सेकेन्ड इयर मेरो चाहिँ, यो थर्ड इयर लाग्दैछ अहिले यो सेप लाली गुराँस महाराइड। नयाँ राइडर्सहरू यहाँनिर है जोइन भएको छ। यहाँनिर मल्टिटेक एन्ड सप्लाईका साउजी र साउनीहरू पनि पुरा अब राइडर्स भइसकेको अवस्था है। म चाहिँ माथि मौनतामा कार्यक्रम थियो आज ग्रिन बुद्धको, अनि त्यहाँबाट अलिक ढिलो ढिलो आएँ। जस झन्डै एराउन्ड 300 पो भएछ त है रजिस्टर होइन। ल सेप लाली गुराँस थर्ड राइड यहाँनिर इन्टरनेसनल राइडर्सहरू पनि आइरहेको अहिले। यो चाहिँ धरान भ्यू फ्यामिली रिसोर्टमा चाहिँ यहाँनिर। ल डिकन भाइ, ल मर्निङ मर्निङ मर्निङ।
मर्निङ दाइ, नमस्कार।
भर्खर आउँदैछ?
हजुर, भर्खर अलिकति
ए मर्निङ, ए बढी नमस्ते, हेलो।
हाम्रो सानो राइडरको फर्स्ट राइड हुँदैछ।
ल सानो पनि आएको छ? ओहो ल चालको पनि रहेछ है। ल हाम्रो डिकन भाइको छोरा, ओहो ए छोरी, हेलो। ल आउने क्रम छ। अलिक केही राइडर्सहरू मुभ पनि भइसकेको भन्ने सुनेको थिएँ यहाँ। ल यो चाहिँ एउटा अवेरनेस प्रोग्राम हो धरानका हाम्रा राइडर्सहरूले, विशेष गरी रोयल इनफिल्ड इस्टर्न इनफिल्डर्सको संयोजकत्वमा यो हरेक वर्ष हुन्छ। त्यसकै कन्टिन्युटी हो। विदेशी राइडरहरू पनि अहिले आइसकेको, आउँदै गरेको। यो धरानबाट अर्गनाइज हुने एकमात्र बिग इभेन्ट। यसले चाहिँ पहिला ब्ल्याक हक राइडर मिट्स पनि गरेको थियो धेरै अगाडि। त्यसको कन्टिन्युटी चाहिँ अहिले भएको छैन। यसरी पर्यटनको लागि र अवेरनेसको लागि। ल धरान भ्यू पोइन्ट यहाँ देख्न सकिन्छ। ब्युटिफुल मर्निङ। अहिले धरान भ्यू पोइन्टबाट देखेको दृश्य यो दर्शक महानुभावहरू। ब्लु स्काई रुफ सहितको धरान ग्रिन। ल यहाँ चाहिँ निर्माणाधीन चिने डाँडा शून्य पार्वाङको प्रतिमा निर्माण हुने ठाउँ यहाँनिर। राइडर्सहरू आइरहेको अझै तल देख्न सकिन्छ। ल यहाँ राइडर्सहरूको अहिले ब्रेकफास्ट भइरहेछ। हामी 8 बजे मुभ हुने भनेको, तर 8 बजे हामी लगभग लगभग मुभ हुने अलिकति नहोला, किनकि ब्रेकफास्टमा टाइम लाग्ने भयो यहाँ। ब्रेकफास्टलाई अलिकति डिले हुने सम्भावना। ल ब्रेकफास्टको यहाँ क्यु छ, यहाँ चाहिँ ब्रेकफास्टको क्यु लिइसकेको? ल ब्रेकफास्टको लागि यहाँनिर क्यु भइरहेको छ।
हेलो, रेजिस्ट्रेसन गर्नुभएको राइडरहरूले कसैले टी सर्टहरू गुडिज पाउनु भएको छैन भने अगाडि सम्पर्क गर्नु होला है। तपाईँहरूले जसले गुडिज पाउनु भएको छैन अगाडि एकपल्ट सम्पर्क गर्नु होला कृपया।
हाम्रो बुद्ध भाइ।
जय जङ्गे।
ल यहाँ राइडरहरूलाई welcome पनि गर्दै ब्रेकफास्टको लागि पनि यहाँनिर। ल राइडर्सहरू अझै आइरहेको अवस्था ब्रेकफास्टको लागि।
हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, म चाहिँ Yogen Rai, royal Enfielder मोटरसाइकल क्लबको प्रेसिडेन्ट।
यो अहिले यति धेरै बुलेट बाइकहरू तयार भइरहेका छन्, आज के छ त्यस्तो यो तपाईँहरूको कार्यक्रमको बारेमा जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ यो वर्षेनी वैशाखमा चाहिँ एउटा प्रोग्राम हुन्छ लाली गुराँस राइड भनेर। यो वर्ष चाहिँ तेस्रो, हजुर।
लाली गुराँस राइड
अनि योपालि चाहिँ हाम्रो यो नाम चाहिँ तेस्रो लाली गुराँस महाराइड छ। अनि यसमा चाहिँ हामीले लाली गुराँसलाई कसरी संरक्षण गरौँ भन्ने उद्देश्यले हामीलाई अब हुन्छ नि आन्तरिक पर्यटन प्रबर्धन गर्दै हामीले जहिले पनि धरानदेखि तिनचुलेसम्मको एक दिनको छोटो राइड गर्छौँ क्या।
आज कति राइडरहरू सहभागी हुनुहुन्छ?
आज चाहिँ लास्ट इयर हाम्रो 210 थियो होइन, योपालि चाहिँ अराउन्ड 300 नै भनौँ न, 290 जस्तो रजिस्ट्रेसन हुनुहुन्छ। त्यसमा पनि खुसीको कुरा चाहिँ के छ भने योपालि चाहिँ सिक्किम, भारतको मित्र राष्ट्र भारत छ नि, त्यहाँबाट पनि अराउन्ड 60 जना जस्तो आउनु भएको छ क्या।
हजुर,
जस्तै नेपालबाट चाहिँ भन्नुहुन्छ भने चितवन होइन, हेटौडाबाट पनि भाइहरू आउनु भएको छ राइडर्सहरू।
यसको कसको सहयोग अथवा केही त्यस्तो छ यहाँहरूसँग?
सहयोग भन्नाले
जस्तै यो तपाईँहरूको प्रोग्रामलाई स्पोन्सर गर्ने त्यस्तो।
ए हामीलाई चाहिँ यो लाली गुराँस महाराइड भनेर चाहिँ हामीले रोयल इनफिल्ड कम्पनी अल्फाले मेन स्पोन्सर गर्नुभएको छ। अनि पावर बाई एक्सट्रिम, अनि लोकल जस्तै यो धरान भ्यू जहाँ छौँ हामी, उहाँले हामीलाई को स्पोन्सर गर्नुभएको छ। न्यू भोटकाले हामीलाई को स्पोन्सर गर्नुभएको छ होइन।
आज तपाईँहरूको यो राइड चाहिँ कहाँ पुगेर बस्छ?
हाम्रो चाहिँ 4 घन्टाको राइड यहाँदेखि बसन्तपुर लान्छु रक गार्डनमा, रक गार्डनमा लगेर त्यहाँको गुराँस हुन्छ नि, जस्तै रक गार्डन भनेको टिएमजे भनेको त नेपालकै सबैभन्दा धेरै गुराँस प्रजाति पाउनेमा 32वटामा 28वटा त्यहीँ पाउँछ।
हजुर, गुराँस पाउनु
त्यही भएर चाहिँ हामीले टिएमजेलाई फोकस गरेको रक गार्डनमा लगेर हामी त्यहाँ उहाँलाई लन्च खुवाउँछौँ। लन्च खुवाएर त्यहाँको बारेमा अवगत गराउँछौँ। अनिखेरि त्यहीँ गएर हामी समाप्त गराउँछौँ।
भनेपछि आजको बसाइमाथि नै हुन्छ?
बसाइ होइन, आज हामी वान डे मात्र हो। त्यही त नि, वान डेमा यस्तो अचम्म कुरा के छ भने वान डेको लागि त्यत्रो बाहिरबाट आउनु भएको छ क्या, एक रात पनि होइन क्या, एक 4 घन्टाको राइडको लागि बाहिरबाट पनि त्यति आउनु भएको छ क्या हाम्रो साथीहरू।
ए हजुर, ओहो, भनेपछि यसरी जाँदै हुनुहुन्छ अहिले।
हजुर, धन्यवाद।
हस्, thank you.
क्लियर।
ल हाम्रो लक्ष्मणले रोड सेफ्टीको बारेमा ब्रिफिङ गर्दै।
र आज हामी धरानदेखि टिएमजेसम्म राइड गर्दैछौँ। यो भनेको हाम्रो आरइएमसीको थर्ड राइड हो। र समयको अभावले म थोरै 2 मिनट मात्रै बोल्दैछु। म रोड क्याप्टेनको नाताले तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको स्पिड लिमिट भनेको 60 हुन्छ म्याक्सिमम है, नभए 50 मात्रै हो। र कतिपय राइडरहरूले यो रुट कुदाउनु भएको छैन होला, ज्यादा नै कर्भहरू छ। एकदमै तपाईँहरूले ओभरटेक नगरिदिनु होला, कसैले कसैलाई ओभरटेक नगरिदिनु होला, किनकि तपाईँहरूले त्यो गर्नुभयो भने किनकि हाम्रो जुन हाम्रो यो के राइड हो, राइडै खलबलिन्छ क्या। लास्ट इयर अलिकति भाइहरूले 6-7 जनाले त्यो गरेको थियो, किनकि एक्सिडेन्ट पनि भएको थियो। Thank God त्यो ठुलो चोटपटक लागेन। र यसपालि चाहिँ कसैले कसैलाई ओभरटेक नगर्नु होला। र लगभग लगभग तपाईँहरू एक अर्कामा 3 मिटरको ग्यापमा रहनु होला। त्यो भनेको कोही पनि अगाडिको साथी लड्यो भने पछाडिकोले ब्रेक हानेर उसलाई जोगाउनु सक्छ। 3 मिटर ध्यान दिनु होला। र स्पिड भनेको 60 म्याक्सिमम, नभए हाम्रो 50-40 स्पिड हुन्छ। र तपाईँहरूले गाडीलाई क्रस गर्दाखेरि जबसम्म तपाईँहरूले भनौँ न 50 फुटसम्म तपाईँहरूले भनौँ 10 मिटरसम्म अथवा 15 मिटरसम्म बाटो क्लियर देख्नुहुन्न, तबसम्म तपाईँहरूले गाडीलाई क्रस नगरिदिनु होला। र मभन्दा अगाडि तपाईँहरू कोही पनि अगाडि बढ्न सक्नुहुने छैन। त्यो भनेको तपाईँहरूलाई फेरि मैले होइन त्यहाँ तपाईँहरूलाई कराइराख्नु पर्दैन, मैले शब्दले तपाईँलाई कुट्ने हो, शब्दले छडी हान्ने हो। त्योभन्दा अगाडि कोही पनि नजानु होला। र जति पनि मिडियाहरू हुनुहुन्छ र ट्राफिकहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै एलाउड छ है। र मैले तपाईँको राइट खुट्टा तल झारेँ भने त्यहाँ के त तपाईँहरूले बुझ्नुपर्छ खाल्डो छ। लेफ्ट उचाल्यो भने होइन लेफ्टमा पनि खाल्डो छ। र मैले दुइटै खुट्टा तल झारेँ भने त्यहाँ चाहिँ अफरोड छ अथवा खाल्टाखुल्टी, पुरै खाल्टाखुल्टी छ भन्ने हुन्छ। मैले यो साइन गरेँ भने अब त्यहाँ चाहिँ होइन रेस्ट रहेछ है, अब 5-10 मिनटको रेस्ट रहेछ भन्ने बुझ्नु पर्यो। मैले यो ट्याङ्कीमा तपाईँहरूलाई गरेँ भने फ्युल स्टेसन आएछ भन्ने सम्झिनु पर्यो। अगाडि ट्राफिकहरू जामहरू छ भने मैले यो गरेँ भने तपाईँले होइन अगाडि ट्राफिकहरू रहेछ, अलिकति प्रब्लम रहेछ भन्ने बुझ्नुपर्छ। सबै क्लियर? अझै पनि भन्दैछु, कसैले कसैलाई ओभरटेक गर्दैन है। Clear? Okay, thank you so much. र हाम्रो थोरै थोरै म तपाईँलाई फेरि अर्को के भन्न चाहन्छु भने हामी यहाँबाट जोरपाटी भन्ने ठाउँ छ, जोरपाटी भन्ने ठाउँ छ र जोरपाटीमा हामी ब्रेक गर्छौँ। जोरपाटीमा चाहिँ त्यहाँ तपाईँको
सरप्राइज पनि छ।
त्यहाँ एउटा हाम्रो सरप्राइज पनि छ है। हाम्रो चाहिँ त्यहाँ चाहिँ पावर बाई एक्सट्रिमको हाम्रो ब्रेक हुन्छ। त्यहाँ चाहिँ हामी एक्सट्रिम खाने होइन, एक्सट्रिम लिएर नाच्ने गाउने है, भिडियो बनाउने त्यहाँ मात्रै हुन्छ। त्यहाँबाट हाम्रो डाइरेक्ट कहाँ हुन्छ त? RR garden. Thank you.
5 minute आउनुहोस् यता, मार्सल्स यता, क्याप्टेन, रोड क्याप्टेन, राइडर चाहिँ 5 मिनट मात्र, 5 मिनट। रोड क्याप्टेन आउनुहोस् यहाँ, तपाईँ आउनुहोस् न। मेन क्याप्टेन उहाँ हुन्छ, रोड क्याप्टेन लक्ष्मण राई।
लक्ष्मण राई।
उहाँको हुन्छ। हामीले के चाहिँ हाम्रो टिम अलिक धेरै भएकोले हामीले 4-5वटा क्याप्टेन बनाएको छौँ। उहाँको पछाडि तपाईँको यहाँ
शिवा याखा।
शिवा पनि हुनुहुन्छ, उहाँको पनि टिम छ अझै। बुद्धे खोइ, विनोद, मिलन, मिलन उहाँ पनि रोड क्याप्टेन है, उहाँको मान्छे हुन्छ। तपाईँहरू के भने सबै उहाँको पछाडि हुन्छ, अरू पछाडि पछाडि विनोद, मिलन, म योगेन राई, हामी यतिजनाले सबैलाई लिड गरेर लान्छौँ। अनि यसमा हाम्रो मार्सलहरू हुन्छ, सेसेहाङ, सोहेल, सङ्गम, पारस, पर्वत, श्याम, देव, श्याम खोइ श्याम। र अब यो जुन चाहिँ हाइलाइटर लाउनु भएको छ, उहाँहरूको काम चाहिँ के हुन्छ भने तपाईँहरूलाई रोडमा रोड क्याप्टेनलाई हामीले लिड गर्छौँ। हाम्रो पछाडि एकजना स्विपर हुन्छ, स्विपरलाई तपाईँलाई पछाडि बिचमा पारेर हिँड्छौँ। त्यसमा तपाईँलाई ग्रुप छुटाइ लगभग लगभग ग्रुप छुटिसकेको छ होइन। सिक्किमको टोलीहरू मिलन, मिलन,
जय बुलेट, नमस्ते। म चाहिँ हाम्रो मेन क्याप्टन साहब चाहिँ उहाँ हाम्रो सचिवज्यू हुनुहुन्छ होइन, लक्ष्मण राई। त्यो पछाडि चाहिँ म सेकेन्ड क्याप्टन चाहिँ म लिड गर्दैछु होइन। अनि मेरो पछाडि चाहिँ अब सिक्किमको राइडर्सहरू प्लिज मेरो पछाडि चाहिँ जोइन भइदिनु होला है। धन्यवाद।
अनि यसरी नै हामी सबैलाई अरूलाई त गर्छौँ, यो चाहिँ इक्जाम्पल मात्र हो। अनि यो बिफ लगाएको हुनुहुन्छ नि जो मार्सलहरू, उहाँहरूको काम चाहिँ के हुन्छ भने जस्तै मिलनको कुनै पनि ग्रुपमा एउटा कसैलाई के भयो मेडिकल सम्बन्धी, बाइक सम्बन्धी केही पनि प्रब्लम भयो भने मार्सललाई भन्ने, मार्सलले आउँछ, तपाईँहरू हिँड्ने, मार्सललाई छोडिदिने, मार्सलले त्यो सबैको सर्ट आउट गर्नुहुन्छ अनि उहाँलाई लिएर आउनुहुन्छ। किनभने हाम्रो राइड भनेको यहाँदेखि डाइरेक्ट गएर जोरपाटीमा बस्छु, बिचमा ब्रेकहरू, टोइलेट ब्रेक, सिगरेट ब्रेकहरू कहीँ पनि हुँदैन। सर्ट टाइम वान डेको राइड हो, त्यही भएर strictly no toilet break, no short break है, नो सिगरेट ब्रेक। तपाईँले जोरपाटीमा चाहिँ हामीले 45 मिनट्सको ब्रेक दिन्छौँ। अनि यसमा चाहिँ के भयो भने यो मार्सलहरूलाई तपाईँले सोध्ने भन्ने हो, केही अप्ठ्यारो भयो भने मार्सलले तपाईँलाई एसिस्ट गरिहाल्छ है। हाम्रो पछाडि एम्बुलेन्स पनि हुन्छ, ब्याकअप भेहिकल हुन्छ, तपाईँलाई केही प्रब्लम भने हामी सहयोग गरिहाल्छौँ। अनि यसमा चाहिँ अब ढिलो नगरिकन अब हामी 8:30 भनेको थियौँ, ढिलो भइसक्यो। कसैलाई केही सोध्नु छ भने सोध्नु सक्नुहुन्छ अहिले पनि। अनि जानुभन्दा अगाडि यहाँ बोलाउनु कारण चाहिँ के सरप्राइज भनेको चाहिँ यो भ्यू पोइन्ट अगाडि हामीले सबैले ग्रुप फोटो खिच्नु जरुरी छ, त्यहाँ खिचौँ है हामी। ल अब।
Thank you so much. Sweeper A
तपाईँहरूले अर्को एउटा सानो कुरा छुटेछ, सिटीमा तपाईँहरूले पड्काउने होइन, हर्न बजाउने काम नगरिदिनु होला। सबै साथ तपाईँहरू होइन जेन्टल, एकदम जेन्टल बनिदिनु होला, किनकि अब सबैलाई डिस्टर्ब हुन्छ। यही हो।
ल यो चाहिँ फाइनल फोटोसुट हुँदैछ है यहाँनिर चाहिँ।
भाइ यो पनि हटाउ त। एकछिन एकछिन एकछिन, छिटो छिटो।
हुन्छ हुन्छ।
Ready, 1 2 3, 1 2 3, ready.
ल यो चाहिँ फाइनल फोटोसुट भएर अब हामी मुभ हुन लागिरहेको छौँ। ल धरान भ्यू पोइन्ट होटलबाट यसरी हामी चाहिँ मुभ हुन लागेको छौँ। आन्तरिक पर्यटनलाई प्रमोसन गर्ने मुख्य उद्देश्य रोयल इस्टर्न इन्फिल्डरको संयोजकत्वमा यो काम भइरहेछ। यसरी मुभ भइरहेको। ल फाइनल लाइन अप हुँदैछ है यहाँ। ल यहाँ लाइन अप हुँदैछ। ल हाम्रो फुरुवा भाइ र बन्धन भाइको पिलियन। ल फ्ल्याग अफको लागि कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा जो रेडी हुनुहुन्छ भने ल यहाँ सिक्किमबाट आएको राइडरहरू। ल फ्ल्याग अफ भइसकेको छ, मुभ भइसकेको छ राइडरहरू। झन्डै 300 जना राइडरहरू अहिले रोडमा